भ्यू टावर जाने बाटो यही हो रे साथीहरू। भ्यू टावर हामी जाँदैछ है। खै तर फर्स्ट टाइम हो हामी भ्यू टावर जानला, थाहा छैन। आएको तपाईँको काभ्रेतिर घुम्न आएको 8 वर्ष भइसक्यो, तर भ्यू टावर थाहा छैन। आज हामी जाँदैछ है त। यता अब हेरौँ माथि जाउँ कस्तो हुन्छ भ्यू टावर है। ल ह्याप्पी न्यु इयरमा धेरै मान्छे भ्यू टावर जाँदैछ, अब हामी पनि जाँदैछ त।
छिटो छिटो हिँड्नु, भ्लग बनाउँदै हिँड्नु।
यता भ्यू टावर,
यता माथि छ।
माथि भ्यू टावर निकै रमणीय छ अरे है।
स्कुटी त चढेको छु,
चढेको छ, हामी पनि जानुपर्ने अस्ति भ्यू टावर। खै छुट्टा छुट्टै हिँडेको छ त मान्छेहरू त हेर।
थाकी त सकेछन्।
यसरी यसरी त हिँड्नु। खाल्टो छ है त्यहाँ अगाडि।
Hello, hi, hello everyone.
Hi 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 hi, happy new year.
हामी अब लाकुरीबाट अनि भ्यू टावरमा जाँदैछौँ गाइस।
गाह्रो भइरहेछ गाइस हिँड्नको लागि, उकालो रहेछ धेरै।
मेरो त 0% भइसक्यो होला चार्जको,
उकालो निकै छ रे,
मोबाइल छुन खसाले
खसाइरहेको छैन।
हेरौँ भ्यू टावर कस्तो छ। म तपाईँलाई अब माथि गएपछि एउटा भ्यू टावरको तपाईँ दृश्य देखाउने छु है। है सोफिया,
ल
भ्यू टावर पुगेर मान्छेहरू फर्किसके साथीहरू, हामी जाँदैछ।
फेरि अगाडि पुगेर बसिराखौँ है।
मेरो खुट्टाको हालत अर्कै भइसक्यो, नत्र त म कुदिन्थेँ।
ल एलर्जी गाह्रो भएको बेला भिडियो गर्दै हिँड्दै गर्नुपर्ने।
एनर्जी पहिला यो त खानु देऊ न।
गाह्रो छ, गाह्रो छ, घुम्नलाई पनि गाह्रो छ, भ्यू टावर जानलाई सर्टकट बाटो रहेछ है।
ल स्यारे
यो न्यु इयर्सको फर्स्ट ब्लग हो हजुर।
हामी अगाडि जाने।
यो माथि गाडी जाने बाटो, यो चाहिँ गोरेटो बाटो। ल कुद कुद। ल फाइनली गाइस हामी डो बाटोमा आइपुग्यो है। कुद सानो,
सानो
कुद कुद।
वाउ,
त्यहाँ माथि पुग्ने होला।
ल साथीहरू
पैसा ल्याउनु पाइसक्यो।
हामी जाँदैछ उकालो उकालोमा उक्लिँदै है त।
यस्तो बाटोमा हिँड्नु
भ्यू टावर उकाल्ने बाटो यस्तो छ।
बाटोको नतिजा यस्तो छ गाइस, हेर्नुहोस्।
उकालो भए पनि के गर्ने साथीहरू,
थाके थाके बहुत मेहनत थाके।
न्यु इयरसम्मको।
ड्याडी मलाई त
छिटो छिटो ल हामी बाउ छोरा उक्लिन थाल्यो है।
यो कुन चाहिँ फुल हो?
यो चाहिँ गुफा रे,
बाबा टेन्सन बाबा।
यहाँ त गुफामा त गु छ
ए हेर्नु न यो निग्रो किरा किरा जस्तो देख्छ।
काटी गर्ला।
यहाँ तल छ है ऊ गुफा, तल हेरेर हिँड्ने गुफा छ।
हिँड हिँड हिँड। एकान्त छ, एकान्तमा भइहाल्छ है यस्तै।
अनि कति उकालो
हाय हाय हाय, गाह्रो छ।
झनै न झनै उकालो छ यो त। आमा गुत्रुला।
भ्यू टावरको अवस्था यस्तो छ हेर्नु
होइन, कति माथि हो
ड्याडी
साथीहरू, उक्लिँदैछ।
सर्टकट बाटो।
चक्लेट खा त मेरो एनर्जी बढ्यो।
पानी खानु
अलि माथि गएर खानुपर्छ, यो पानी बाटोमा खानु हुँदैन।
त्यहाँ मान्छे अगाडि गइसक्नु भयो।
भ्यू टावरमा फाइनली साथीहरू हामी भ्यू टावर आइपुग्नु थाल्यो है।
यहाँ पो
हाय हाय हाय, ल आऊ साथ, ल कुद्न। भ्यू टावर जाने बाटो यो तपाईँको दो बाटो, यो न्यु रोड है। यो भ्यू टावर जाने बाटो माथि हामी फाइनली माथि भ्यू टावर जाने बाटो आइपुगेको छ।
भान्जी मजा आयो है।
अब 5-10 मिनट लाग्छ अरे। अब
गाउँ सुद्धा देखिन्छ।
जाउँ त,
बाटो फाल्नु
त्यहाँ पो जाने हो?
फाइनली जाउँ न हामी, हेरौँ भ्यू टावरको।
बाबा मलाई डर लाग्यो।
कुट कुट कुट, ल ल ल, हामी चाहिँ यतादेखि जाउँला। हिँड हिँड हिँड, त्यहाँ बाटो सजिलोमा अप्ठ्यारो अप्ठ्यारो दो बाटोमा लिएर आएको छ मेरो डियरहरू। कस्तो हुँदो रहेछ उकालो। सेम हामी गाउँमा हिँडे जस्तै लाग्यो।
उताबाट जाऊ, उताबाट हो। म ड्याडीसँग यहाँबाट जान्छु।
हिँड न हिँड, रमाइलो छ बाटो, जता नि बाटै बाटो, नलड है बाबु। फाइनली हामी डाँडामा आइपुग्यौँ। त्यता छ मेन भ्यू टावर,
उहाँ हेर्नु त, उहाँ कति रमाइलो।
उता चाहिँ निकै रमाइलो।
हजुर।
अब छोरो कस्तो छ हेरौँ। भ्यू टावर आउनु पुग्नु थाल्यो है, सायद त्यही नै होला भ्यू टावर।
चिप्लिटी ठाउँ भन्दा यही लाँकुरी ठाउँ नि मजा छ है ड्याडी।
यो लाँकुरी ठाउँ मजा छ।
भने त यो नि मजा रहेछ।
हाय मम्मीले देखाएको थियो मोबाइल, निकै चल्या, निकै रमणीय छ हेर्नुहोस् यो ठाउँहरू। यस दृश्यहरू निकै रमणीय छ। तल्लो गाउँ माथि गाउँ त कहाँ आइपुग्यो हामी भ्युटार जाने भने कुन ठाउँमा आइपुग्यो थाहा भएन, तर भ्युटार रहेछ उता है। हामीलाई साथीहरूले झुकियाएर फल्ना थाल्यो।
कहाँ छ मन्दिर? ड्याडी, मन्दिर कहाँसम्म छ र?
हजुर ऊ त्यहाँ हो त।
त्यही छ।
हामी माथि फाइनली
को छ?
भ्युटार पुगेपछि त्यहाँदेखि तपाईँहरूको रमणीय दृश्य देखाउने छु। मेरो छोरो थाक्यो,
गाइजर म थाकेँ।
थाकिनु नि भयो, अनि तिमी चाहिँ थाकेको छैन?
त्यही भएर त अगाडि अगाडि गइरहेको छु।
निकै रमणीय छ है। यो तपाईँको काफलको बुट्टा हेर्नु, यहाँ काफल फलेको छ है त।
ड्याडी मलाई काफल खानु मन छ।
यो काफल तपाईँ काफलको बुट्टा देख्नु भएको छ कि छैन है? तर यो हो काफलको बुट्टा,
ड्याडी पाकेको छैन। पाकेको छैन यो।
काफल पाक्दैछ, अझ पाकेको चाहिँ छैन, पाक्दैछ।
उइ मन्दिर भेट्यो ड्याडी।
फाइनली भ्युटार त्यही रहेछ है। अब हेरौँ त्यता पुगेर। हामी गलत बाटोमा आएछ साथीहरू, हामीलाई गलत बाटो ल्याउनु भएछ है। तर हामी फाइनली जाँदैछौँ भ्युटारमा। ए निकै रमणीय छ।
कुदिन्छु यस्तो। त्यो रातो रातो
मेरो दिएर आउँदैछन् हेर्नु, हाम्रो फ्यामिलीमा हामी आउँदैछ।
मम्मी फाइनली आइसक्यो।
फाइनली हामी भ्युटारको डाँडामा आइपुग्यो।
अनि गाइस अनि उतिबाट आउनु पर्ने रहेछ। गाह्रो मात्रै भयो उकालो चढ्दा चढ्दा।
ल
सेक्ने ओहो एरो बी सेक्ने ओहो एरो बी।
फाइनली म भ्युटारमा जाँदैछु।
कुकुर त्यहाँ छ।
त्यो अब खै के भन्छन् तर थाहा छैन, त्यो गाउँ निकै रमणीय छ हेर्नु त साथीहरू।
हेर त्यहाँ कुकुर। लौ काफल दुईटा। हेर त्यहाँ कुकुर अङ्गल ऊ त्यहाँ तल। ए पुरै हेर कि दुईटासम्म ल्याइदेऊ।
पुरै होइन दुईवटा मात्रै।
अनि यो पनि छ, खानु पनि मन लाग्यो तर खाए पनि छैन।
2081 सालको उपलक्ष्यमा हामी भ्युटार घुम्न आएको हेर्नु, लाँकुरी भञ्ज्याङ भ्युटार भन्छन् है।
गाइस हेर्नु है काफली। त्यहाँतिर तिनवटा बोट छ, एउटामा चाहिँ अलि पाक्न लाग्छ।
ल ललितपुर मनमोहन पार्क निर्माण स्थल, this is Bhyutar. भ्युटारको दृश्य। अब हामी जाँदैछ है त।